त्यस्तै हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी बाँकी सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त फर्स्टमा के दिएको छ कि 7 को एमा कि यदि sine theta is equal to 1/2 times p plus 1 by p भए प्रमाणित गर्नुहोस् sine 3 theta is equal to minus 1/2 PQ plus 1 by p को क्यू। यति हामीहरूलाई के प्रुफ गर्नु छ, ठिक छ। त फर्स्ट अफ अलमा के साइन थीटा is equal to यति दिएको छ भने हामीहरूलाई के साइन 3 थीटाको फर्मुला थाहा हुनु पर्यो, साइन 3 थीटाको। त 7 को एबाट, ठिक छ। त फ्रम केबाट हामी लिन्छौँ? एलएचएसबाट। के छ कि साइन 3 थीटा। त साइन 3 थीटाको फर्मुला के हुन्छ? त साइन 3 थीटाको फर्मुला हुन्छ कति? म यहाँ लेखिदिन्छु, तपाईहरू नोट गरिलिनु। साइन 3 थीटाको फर्मुला हुन्छ 3 sine theta minus 4 साइनको क्यू थीटा हुन्छ। यो हुन्छ साइन 3 थीटाको फर्मुला। 3 साइन थीटा माइनस 4 साइनको क्यू थीटा हुन्छ यो साइन 3 थीटाको फर्मुला। त यो फर्मुला यहाँ लेखिदिनु साइन 3 थीटाको साटामा त कति भइहाल्छ? 3 साइन थीटा माइनस 4 साइनको क्यू थीटा भयो, ठिक छ। अब साइन थीटा इक्वल टु मान कति दिएको छ यसमा? मान दिएको छ कति? 1/2 times p plus 1 by p दिएको छ, ठिक छ। त जहाँ जहाँ साइन थीटा छ त्यहाँ त्यहाँ त्यो मान पुट गरिदिनु, ठिक छ। त के भइहाल्छ? 3 टाइम्स हैन 1/2 टाइम्स फेरि p plus 1 by p दिएको छ, यति त दिएको छ। अनि माइनस फेरि 4 इन्टु 1/2 हैन 1/2 times p plus 1 by p भयो यति। अनि त्यसको सरी यसको के भइहाल्छ? क्यू भइहाल्छ, यसको क्यू हुन्छ, किनभने यहाँ क्यू लागेको छ भने यसको टोटलको हल क्यू भइहाल्छ, टोटलको के हुन्छ? हल क्यू हुन्छ, ठिक छ। अब मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 3/2 p plus 1 by p भयो, 3/2 p plus 1 by p। यो 3ले यसमा मल्टिप्लाई गर्नु भने 3/2 अनि p plus 1 by p भइहाल्छ। त्यस्तै माइनस अब यो 4 जस्ताको त्यस्तै छ, ठिक छ। अब यसको क्यू गर्नुपर्छ त 1/2 को क्यू गर्छु भने कति आउँछ? 1/8। त 1/8 त्यसको त क्यू हामी गऱ्यौँ। अब यसको टोटलको क्यू गर्नु छ त के लेख्छु यहाँ? p plus 1 by p को हल क्यू भइहाल्छ यो, ठिक छ। अब यसलाई सोल्भ गर्ने, यतिलाई सोल्भ गर्ने, यो जस्ताको त्यस्तै रहन दिने, ठिक छ। त 3/2 p plus 1 by p अनि माइनस यो 4 1 जा 4, 4 2 जा 8, त 1/2 आयो, ठिक छ, 1/2 आयो। अनि कोष्टमा के छ? p plus 1 by p को हल क्यू दिएको छ। अब यहाँबाट के गर्नु, यसलाई कि a plus b को हल क्यू को फर्मुलामा लेख्नु, यसलाई के a plus b को हल क्यू को फर्मुला। त a plus b को हल क्यू को फर्मुला के भइहाल्छ? त्यसको दुईवटा फर्मुला हुन्छ, के के हुन्छ? A plus b को हल क्यू को फर्मुला हुन्छ कति कि a cube plus 3a square b अनि प्लस 3ab square अनि प्लस बी क्यू भइहाल्छ। यो छ के a cube a plus b को हल क्यू को फर्मुला, ठिक छ। अनि यसलाई एक ठाउँमा हामी लेखिलिन्छौँ भने a cube अनि प्लस बी क्यू अनि प्लस यसबाट 3ab common आउँछ भने 3ab त के बाँच्छ? A plus b। भन्नुको अर्थ a plus b को हल क्यू को फर्मुलाको सट्टामा हामी यो नपुट गरेर यो पुट गरिदिउँ डाइरेक्ट यो, ठिक छ। डाइरेक्ट यो पुट गरिलिन्छौँ हामी, ठिक छ। त कति दिएको छ? ए क्यू हैन, भन्नुको अर्थ पी को क्यू भइहाल्छ त्यसमा, अनि माइनस 1/2 त छँदैछ। अब यसलाई यो फर्मुलामा हालिदिनु, कति दिएछ? ए क्यू, त यो मेरो के भइहाल्छ? ए, अनि यो मेरो के भइहाल्छ? बी भइहाल्छ। त ए क्यू भनेको छ, त्यहाँ के दिएको छ? ए को सट्टामा पी दिएको छ, त कसको क्यू हुन्छ यहाँ? पी को क्यू भइहाल्छ, त पी को क्यू, ठिक छ। अनि त्यसपछि के छ? बी को क्यू, त बी यो छ यसको क्यू, त 1 बाई पी को क्यू हैन। अब म यहाँ कोष्ट लेखिदिन्छु, कोष्ट भयो, ठिक छ। अनि यो 1/2 ले के सबैमा मल्टिप्लाई गर्नुपर्छ त भने यहाँ मझौला कोष्ट छ, ठिक छ। अनि त्यसपछि प्लस फेरि के दिएको छ? 3ab, त 3a कति दिएको छ? P p into b 1 by p 1 by p, अनि फेरि कोष्ट भइहाल्छ के छ कि ए प्लस बी, त्यो p plus 1 by p यहाँ लेखिदिनु, p plus 1 by p भयो, ठिक छ। अब के गर्ने? यो कोष्ट बन्द, फेरि यो 1/2 ले यो सबैमा मल्टिप्लाई गरिदिनु, यो 1/2 ले यो सबैमा मल्टिप्लाई गरिदिनु, अनि साथसाथै माइनसले पनि यो सबैमा मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त कति भइहाल्छ? 3/2।
P plus 1 by P minus 1 by 2 PQ अनि प्लस 1 बाई PQ भयो। यति त भयो। मैले के गरेँ, यो 1 बाई 2 ले यतिमा मल्टिप्लाई गरेँ त minus 1 by 2 PQ plus 1 by PQ छ। अनि फेरि यो माइनसले यसमा मल्टिप्लाई गर्छ भने कति भइहाल्छ, minus 1 by 1 by 2 into 3 भइहाल्छ, 1 बाई 2 इन्टु 3 भइहाल्छ। अनि त्यसपछि यो PP त क्यान्सल भइहाल्छ, मात्र बाँच्छ यो त कति छ P plus 1 by P भयो। अब फेरि सोल्भ गर्ने त 3 by 2 P plus 1 by P अनि माइनस 1 बाई 2 PQ अनि प्लस 1 बाई फेरि PQ अनि माइनस 3 by 2 P plus 1 by P दिएको छ, ठिक छ। यति त दिएको छ। यो र यो के हुन्छ क्यान्सल भइहाल्छ। किनभने 3 by 2 P times 1 plus P यो के छ प्लसमा दिएको छ। त्यस्तै 3 by 2 P plus 1 by P यो माइनसमा दिएको छ भने यो र यो के भइहाल्छ हटिहाल्छ। त बाँकी कति छ माइनस 1 बाई 2 PQ अनि प्लस 1 बाई P को क्यू यति बाँकी छ। त यो मेरो आयो के RHS proved भयो। यति नै प्रमाणित गर्नु छ हामीहरूलाई कि minus 1 by 2 minus 1 by 2 PQ plus 1 by P को Q PQ plus 1 by P को क्यू मेरो प्रुफ भयो, ठिक छ। त्यस्तै सेम प्रोसेस गरेर हामीहरू यो 7 को बीलाई पनि सल्भ गर्न सक्छौँ। यसमा के दिएको छ गिभनमा कि cos theta is equal to 1 by 2 P plus 1 by P भए प्रमाणित गर्नुहोस् के कि cos 3 theta, यहाँ के थियो कि sin 3 theta थियो, ठिक छ। त हामीहरूले के गर्यो कि sin 3 थीटाको फर्मुला युज गर्यो। त्यस्तै यसमा के दिएको छ कि cos 3 theta दिएको छ भने यहाँ हामी के cos 3 थीटाको फर्मुला युज गर्नुपर्छ, ठिक छ। अनि कति प्रुफ गर्नु छ हामीहरूलाई 1 by 2 PQ plus 1 by P को क्यू प्रुफ गर्नु छ, ठिक छ। अनि यहाँ माइनस थियो, यहाँ माइनस छैन। बुकमा के लेखेको छ यहाँ पनि प्लस छ र यहाँ पनि प्लस छ, त्यस्तो हुँदैन, यहाँ माइनस हुनु पर्यो तब यति मात्र प्रुफ हुन्छ, ठिक छ। त बुकको क्वेसनमा यो साइन थीटाको हुन्छ नि यहाँ यसको अगाडिमा के तपाईहरु माइनस लेखिलिनु, ठिक छ। यहाँ के माइनस लेखिलिनु भइहाल्छ। अनि यो कोस थीटावाला छ नि, यो कोस थीटावाला त्यसको अगाडिमा केही नलेख्नु, त्यो जस्ताको त्यस्तै रहन्छ, ठिक छ। अब हामी सेम त्यही फर्मुला युज गरेर अनि त्यही प्याटर्न युज गरेर हामी यसको प्रुफ गर्छौँ। त्यहाँ के भइहाल्छ मात्र कि कोस थीटाको फर्मुला हाल्नुपर्छ, कोस 3 थीटाको फर्मुला हाल्नुपर्छ, ठिक छ। त यत्तिकै पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। अब हामी 7 को बी लाई सोल्भ गर्छौँ। के दिएको छ 7 को बी मा? 7 को बी कि LHS बाट लिनुपर्छ हामीहरूलाई। LHS बाट कति छ कि कोस 3 थीटा, कोस 3 थीटाको फर्मुला हाल्नुपर्छ हामीहरूलाई, ठिक छ। त कोस 3 थीटाको फर्मुला के भइहाल्छ त 4 cos cube theta minus 3 cos theta भइहाल्छ। यो छ के cos 3 थीटाको फर्मुला, ठिक छ। त्यसको सट्टामा डाइरेक्ट यो पुट गरिदिनु, कति भइहाल्छ 4 cos 3 theta अनि माइनस 3 cos theta भइहाल्छ। अब मान पुट गर्ने यहाँ, ठिक छ, मान पुट गर्नुपर्छ। cos theta is equal to कति दिएको छ, cos theta is equal to 1 by 2 times p plus 1 by p दिएको छ, ठिक छ। त्यहाँ मान पुट गर्ने त कति भइहाल्छ 4 1 by 2 p plus 1 by p हैन, अनि त्यसको हल क्यू माइनस 3 यो p अनि सरी 1 बाई 2 हुन्छ यहाँ, 1 by 2 p plus 1 by p, ठिक छ, यति दिएको छ। अब यसको क्यू गर्नुपर्छ हामीहरूलाई। त 1 बाई 2 को क्यू गर्छु भने कति आउँछ, 1 बाई 2 को क्यू गर्छु भने त 1 बाई 8 आउँछ हैन, 1 बाई 8 भयो। अनि यसको त हल क्यू जस्ताको त्यस्तै छ, 1 p plus 1 by p को हल क्यू अनि माइनस यसको 3 बाई 2 भइहाल्छ अनि p plus 1 by p। Process same छ, अगाडि जस्तै छ प्रोसेस, ठिक छ। यसमा खालि फर्मुला मात्र फरक आयो। त्यहाँ थियो साइन 3 थीटाको फर्मुला, यहाँ छ के कोस 3 थीटाको फर्मुला, ठिक छ। प्रोसेस दुवैको सेमै छ। अब यसलाई पनि a plus b को हल क्यू को फर्मुलामा हाल्नुपर्छ, ठिक छ। यसलाई पनि त सेम त्यही तरिकाबाट हाल्ने, सेम त्यही तरिकाबाट अगाडि थियो नि हामीहरू लेखेको a plus b को हल क्यू को फर्मुला दुईवटा, a Q अनि प्लस बी क्यू अनि प्लस 3 ab अनि a plus b, त यो फर्मुलामा के राखिदिनु भइहाल्छ, ठिक छ। यो फर्मुलामा राख्नुपर्छ हामीहरूलाई। 4 1 जा 4, 4 2 जा 8 भइहाल्छ। त कति आयो 1 बाई 2 आयो, ठिक छ। अनि p plus 1 by p को हल क्यू अनि माइनस 3 बाई 2 अनि p plus 1 by p दिएको छ, ठिक छ। यति छ। फर्मुलामा हाल्ने कति भइहाल्छ 1 बाई 2 कोस P Q अनि प्लस 1 बाई P को क्यू अनि plus 3 P into 1 by P कोष्ठ P plus 1 by P, फेरि कोष्ठ बन्द, minus 3 by 2 P plus 1 by P भयो, ठिक छ। यति दिएको छ। अब के गर्नु कि यतिलाई कोष्ठमा लेखिदिनु, यतिलाई कोष्ठमा लेखिदिन्छु हामी, यसपछि लेखिदिन्छु। अनि यो र यो क्यान्सल भइहाल्छ, त बाँच्छ कति? 3 times P plus 1 by P मात्र बाँकी रहन्छ, ठिक छ। यति बेला के तपाईहरु नोट गर्नु, ठिक छ। त्यसपछि के भइहाल्छ? 1 बाई 2 PQ अनि प्लस 1 बाई P को क्यू, कोष्ठ मैले लेखेँ, अनि त्यसपछि plus 3 times P plus 1 by P अनि minus 3 by 2 P plus 1 by P भइहाल्यो, ठिक छ। अब यो 1 बाई 2 ले सबैमा मल्टिप्लाई गर्नु, ठिक छ। त 1 बाई 2 PQ अनि प्लस 1 बाई P को Q plus 3 by 2 P plus 1 by P अनि minus 3 by 2 P plus 1 by P भयो, ठिक छ। यो र यो के भइहाल्छ? क्यान्सल भयो। त बाँकी कति छ यसमा? बाँकी छ 1 बाई 2 PQ अनि प्लस 1 बाई P को क्यू, यो बाँकी छ। त के लेखिदिनु? RHS proved भयो। त्यस्तै हामी क्वेसन नम्बर 8 मा आयो र फर्स्ट क्वेसनमा के दिएको छ कि कोस क्यू 20 डिग्री अनि plus sine Q 10 degree is equal to 3 by 4 cos 20 degree अनि प्लस साइन 30 डिग्री दिएको छ, ठिक छ। यति हामीहरूलाई के प्रुफ गर्नु छ भन्नुको अर्थ यो LHS लाई सोल्भ गरेर हामीहरूलाई यति ल्याउनु पर्छ, ठिक छ। यहाँबाट धेरै विद्यार्थीहरूले के सोच्छ कि यसलाई ए क्यू प्लस बी क्यूको फर्मुलाबाट सोल्भ गर्न सक्छौँ, तर सक्दैन। हामी ए क्यू प्लस बी क्यूको फर्मुलाबाट यसलाई सोल्भ गर्न सक्दैन। यदि गर्छौँ भने बिचमा गएर अट्किहाल्छ, बिचमा गएर त्यहाँबाट सोल्भ हुँदै हुँदैन, ठिक छ। तर यसलाई अर्को फर्मुला हामी युज गर्न सक्छौँ। यसमा के अर्को फर्मुला त के हुन्छ कि कोस क्यूको के कोस क्यू ए को डाइरेक्ट एउटा फर्मुला युज गर्न सक्छु। के भइहाल्छ त्यो? 3 कोस ए अनि प्लस कोस 3 ए अनि डिभाइड बाई 4, यो फर्मुला हामी डाइरेक्ट यसमा युज गर्न सक्छौँ, ठिक छ। त कोस क्यू ए को सट्टामा यो फर्मुला युज गर्छौँ। त्यस्तै हामी साइन क्यू ए को सट्टामा हामी के 3 साइन ए अनि माइनस साइन 3 ए अनि डिभाइड बाई 4 यो फर्मुला युज गर्छौँ, ठिक छ। त कोस क्यू ए को सट्टामा यो फर्मुला, त्यस्तै साइन क्यू ए को सट्टामा यो फर्मुला हामी त्यहाँ युज गर्छौँ, ठिक छ। त एङ्गल कति दिएको छ? यसको एङ्गल दिएको छ 20 र अनि यसको एङ्गल कति दिएको छ? 10 दिएको छ। त जहाँ जहाँ ए छ त्यहाँ त्यहाँ के पुट गर्नुपर्छ हामीहरूलाई? 20 यो कोसको लागि, अनि साइनको लागि के पुट गर्नुपर्छ? 10 पुट गर्नुपर्छ, ठिक छ। त के लिन्छौँ हामी? LHS बाट सल्भ गर्छौँ, त यही फर्मुला हामी यहाँ लेख्छौँ, ठिक छ। त क्वेसन नम्बर 8 को ए मा के LHS is equal to के भइहाल्छ कि कोस क्यू 20 डिग्री अनि प्लस साइन क्यू 10 डिग्री दिएको छ, ठिक छ। यति त दिएको छ। अब फर्मुला हाल्ने त यही फर्मुला डाइरेक्ट त के भइहाल्छ? 3 कोस ए, ए भन्नुको अर्थ एङ्गल कति दिएको छ यसको? 20, त 20 लेख्ने यहाँ 20 डिग्री भयो। त्यसपछि प्लस यो कोस 3 ए, ए कति छ? एङ्गल कति छ? 20, त 20 लेख्ने इन्टु 20 डिग्री भयो अनि त्यसपछि डिभाइड बाई 4। यो त भयो कसको लागि? कोसको लागि, ठिक छ। त्यस्तै अब हामी के लिन्छौँ? साइनको लागि लिन्छौँ, ठिक छ। त साइनको लागि के भइहाल्छ यसमा? त यो फर्मुला युज गर्नुपर्छ हामीहरूलाई साइनको लागि। त के भइहाल्छ कि 3 साइन ए, ए कति दिएको छ यसको? ए भन्नुको अर्थ के बुझ्छौँ हामी? एङ्गल दिएको छ यसमा, के एङ्गल? त यसको एङ्गल ए छ भने यहाँ पनि ए अनि यहाँ 3 ए दिएको छ। त ए कति दिएको छ साइनको लागि? 10। त ए को सट्टामा हामी के पुट गर्छौँ? 10 10 पुट गर्छौँ, ठिक छ। त कति भइहाल्छ यसमा कि 10 डिग्री भयो। त्यसपछि के छ? Minus minus sine 3 A 10 into 10 अनि डिभाइड बाई कति छ? 4, ठिक छ। त यो दुवैबाट के हामी 1 बाई 4 कमन लिन सक्छौँ। के लिन्छौँ? यो दुवैबाट हामी 1 बाई 4 कमन, त 1 बाई 4 कमन आयो, ठिक छ। त बाँकी कति रह्यो? त यो सबै बाँकी रहन्छ, ठिक। कति भइहाल्छ कि 3 कोस 20 डिग्री छ इन्टु फेरि सरी प्लस छ, प्लस प्लस छ हैन, कोस दुवैलाई मल्टिप्लाई गरिदिने त 3 अनि इन्टु छ बिचमा, 3 इन्टु 20 त कति भइहाल्छ यो 60 डिग्री अनि प्लस फेरि 3 साइन 10 डिग्री अनि माइनस फेरि यसलाई मल्टिप्लाई गर्ने त कति भइहाल्छ कि साइन 30 डिग्री भइहाल्छ, ठिक छ। त हामीहरूलाई थाहा छ कि कोस 60 डिग्री अनि साइन 30 डिग्रीको मान कति हुन्छ, तर साइन 20 डिग्रीको मान त थाहा छैन, साइन 10 डिग्रीको मान त थाहा छैन, तर निकाल्नुपर्छ त यतिलाई को निकाल्न जान्छ, ठिक छ। तर यहाँ हामीहरूलाई कोस 20 र प्लस साइन 10 चाहियो, ठिक छ। कोस 20 र साइन 10 चाहियो, तर यसलाई हामी यदि कोस 20 र साइन 10 को मान पुट गरिदिन्छौँ भने यहाँ यति आउँछ? आउँदैन, ठिक छ। त्यसैले कोस 20 र साइन 10 लाई जस्ताको त्यस्तै राख्ने, ठिक छ। अनि जसको मान छ नि त्यो मान पुट गरिदिनु। जस्तोको लागि कोस 60 डिग्रीको मान थाहा छ हामीहरूलाई, हैन, साइन 30 डिग्रीको मान थाहा छ, त्यो दुवैको मान त्यहाँ पुट गरिदिनु, ठिक छ। त त्यस्तै कोस 60 डिग्रीको मान कति भइहाल्छ, कसैलाई थाहा छ कि 3 कोस 20 डिग्री भयो अनि प्लस मान पुट गर्ने, कोस 60 डिग्रीको मान कति भइहाल्छ त 1/2 हुन्छ, 1/2 अनि प्लस यसको 3 साइन 10 डिग्री छ अनि यसको मान कति भइहाल्छ 1/2, ठिक छ। यो र यो के भयो? क्यान्सल आउट भयो, कति बाँकी छ 1/4 3 कोस 20 डिग्री अनि प्लस 3 साइन 10 डिग्री, हैन। यहाँबाट के कमन आउँछ 3, त 3 बाहिर लेखिलिनु, 3/4 कोस 20 डिग्री अनि प्लस साइन के भइहाल्छ 10 डिग्री। मेरो के आरएचएस प्रुफ भयो, ठिक छ। यसको तल लेखिदिनु के RHS is equal to proof. यति नै प्रुफ गर्नु छ हामीलाई, 3/4 कोस 20 अनि प्लस साइन 10, 3/4 कोस 20 अनि प्लस साइन 10 प्रुफ भयो, ठिक छ। त्यस्तै 8 को बीमा, 8 को बी फ्रम एलएचएस के दिएको छ एलएचएसमा कि कट 3a, ठिक छ। त कट 3a लाई हामी कट 2a अनि प्लस a त लेख्न सक्छौँ, ठिक छ। कट 2a अनि प्लस a, त 2a अनि प्लस a कति भइहाल्छ 3a भइहाल्छ। त कट a को सट्टामा के लेख्छौँ हामी कट 2a अनि प्लस a, ठिक छ। त कट 2a अनि प्लस a भयो, ठिक छ। अब यहाँ के गर्नु तपाईहरु कि कट a plus b को फर्मुला युज गर्नु, यहाँबाट के कट a plus b को फर्मुला, ठिक छ। त्यो भइहाल्छ मेरो कट a अनि प्लस b, त कट a अनि प्लस b को फर्मुला युज गर्ने, ठिक छ। त कति भइहाल्छ कि cot a into cot b, cot a into cot b अनि माइनस 1, यहाँ प्लस 1, यहाँ के भइहाल्छ माइनस हुन्छ, ठिक छ। अनि divide by cot b plus cot a भइहाल्छ। त कट b छ के a वाला, त के लेख्छ हामी यहाँ कट a अनि प्लस कट 2a भयो। अब यहाँ के गर्नुपर्छ, यहाँबाट फेरि हामीहरूलाई कि कट 2a को फर्मुला युज गर्नुपर्छ, ठिक छ। के को कि कट 2a को फर्मुला, त कट 2a को फर्मुला के भइहाल्छ कि कट स्क्वायर a अनि minus 1 divide by 2 cot a भइहाल्छ। यो के छ कि कट 2a को फर्मुला, जहाँ जहाँ कट 2a छ त्यहाँ त्यहाँ त्यो फर्मुला युज गरिलिनु, ठिक छ। के भइहाल्छ कि कट स्क्वायर a अनि माइनस 1 अनि divide by 2 cot a into cot a अनि माइनस 1 छ, तलमा पनि कट a अनि प्लस कट स्क्वायर a अनि minus 1 divide by 2 cot a भयो, ठिक छ। यो कट a ले यो कट a cancel भइहाल्छ, ठिक छ। त बाँकी कति छ 2, यो 2 ले यसमा मल्टिप्लाई गरिदिनु, यो 2 ले यसमा मल्टिप्लाई त कति भइहाल्छ कि कट स्क्वायर a अनि माइनस 1 अनि माइनस 2 डिभाइड बाई 2 अनि फेरि डिभाइड बाई कति भइहाल्छ कि cot a times cot a into 2 cot a अनि प्लस कट स्क्वायर a अनि माइनस 1 भइहाल्छ। अनि तलमा के रहन्छ 2 कट a, ठिक छ। क्रस मल्टिप्लाई यहाँबाट गर्नु, के क्रस मल्टिप्लाई, ठिक छ। त्यहाँबाट हामी क्रस मल्टिप्लाई गर्छौँ भने के आउँछ कि कट स्क्वायर a अनि माइनस 3 अनि डिभाइड बाई 2 इन्टु फेरि के हुन्छ यो माथि गइहाल्छ त 2 कट a अनि डिभाइड बाई यो तलमा त 2 ले यसमा मल्टिप्लाई गर्छु भने 2 अनि कट इन्टु कट त कट स्क्वायर a, त 2 कट स्क्वायर a अनि प्लस कट स्क्वायर a अनि माइनस 1, ठिक छ। कट स्क्वायर a अनि माइनस 1, यो दुवै के यसमा एड भइहाल्छ, यो 2 र यो 2 क्यान्सल भइहाल्छ। त कट a ले यो दुवैमा मल्टिप्लाई भइहाल्छ, त कति हुन्छ cot a cut square a अनि माइनस 3 डिभाइड बाई 3 cot square A अनि minus 1 is equal to cot एले मल्टिप्लाई त कति भइहाल्छ कि कट क्यू ए अनि माइनस 3 कट ए अनि divide by 3 cot square A अनि माइनस 1 आयो, ठिक छ। कति आयो कि cot cube A minus 3 cot A divide by 3 cot square A अनि माइनस 1 आयो, ठिक छ। यति नै प्रुफ गर्नु छ हामीहरूलाई। कट क्यू ए आयो, माइनसको minus 3 cot A 3 cot A divide by 3 cot square A 3 cot square A अनि माइनस 1 माइनस 1 आयो, सेम आयो, सेम आयो। त्यहाँ के लेखिदिनु कि आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त यो प्रोसेसबाट यसलाई के हामी सल्भ गर्न सक्छौँ, यो प्रोसेस तपाईहरु के नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 8 को सी लाई हेर्छौँ, ठिक छ। क्वेसन नम्बर 8 को सी लाई यसमा के दिएको छ कि cos cube A into cos 3a plus sin cube A into sin 3a is equal to के हामीहरूलाई प्रुफ गर्नु छ कि cos cube 2a हामीहरूलाई यति प्रुफ गर्नु छ, ठिक छ। त्यसमा के गर्छौँ हामी कि यो cos cube A को फर्मुला युज गर्ने, के cos cube A को, त्यस्तै यसमा कि sin cube A को फर्मुला युज गर्ने। यसमा हामी cos 3 अथवा sin 3a को फर्मुला युज गर्दैनौँ, यसमा हामी cos 3a र sin 3a को फर्मुला युज गर्दैनौँ, बरु त्यसको साटामा cos cube A को फर्मुला युज गर्नुपर्छ। त cos cube A को फर्मुला थाहै होला तपाईहरुलाई, थाहा छैन भने म यहाँ लेखिदिन्छु, ठिक छ। म यहाँ लेखिदिन्छु cos cube A को फर्मुला, सरी कोट भइहाल्यो, cos cube A हैन is equal to के हुन्छ 3 cos A अनि प्लस cos 3a अनि डिभाइड बाई 4 भइहाल्यो। यो छ cos cube A को फर्मुला। त्यस्तै sin cube A को, त sin cube A is equal to कति भइहाल्छ यसको फर्मुला त 3 sin A अनि माइनस sin 3a अनि डिभाइड बाई 4 भइहाल्यो, ठिक छ। cos cube A को अनि sin cube A को फर्मुला, त यसको साटामा हामी यो फर्मुला अनि यसको साटामा हामी यो फर्मुला डाइरेक्ट युज गर्छौँ, ठिक छ। यदि कसैले यहाँ सोध्छ कि सर म sin 3a र sin 3a अनि cos 3a को फर्मुला युज गरेर यसलाई सल्भ गर्छौँ त के तपाईहरु गर्न सक्छौ, ठिक छ। त्यहाँ हेर्नुपर्छ कि यति आइरहेको छ कि छैन, ठिक छ। त्यहाँ हेर्नुपर्छ कि यति आइरहेको छ कि छैन। यदि cos 3 अनि sin 3 को फर्मुला युज गर्नु छ भने यो कसैले त्यसमा रोक्दैन कि तिमी त्यो फर्मुला नयुज गर, युज गर्न सक्छौ, ठिक छ। यो छैन कि यो रुल छैन कि युज गर्न सक्दैन, युज गर्न सक्छौ, तर त्यहाँ के यति ल्याउनु पर्यो हामीहरूलाई, ठिक छ। त यो cos QA अनि sin QA को फर्मुला हामी राख्छौँ नि त्यो छिटो आइहाल्छ, अनि यो राख्छौँ नि त अलि लामो प्रोसेस जान्छ, ठुलो भइहाल्छ, ठिक छ। प्रोसेस अलि लामो भइहाल्छ, त्यो लामो प्रोसेस भन्दा के इजी हुन्छ सर्टकट प्रोसेस, ठिक छ। अनि यो बुझ्नमा पनि इजी भइहाल्छ त्यसैले यहाँ, ठिक छ। त के हुन्छ कि 8 को सीमा केबाट लिन्छु LHS बाट, त from LHS is equal to के भइहाल्छ कि cos QA into cos 3a plus sin QA into sin 3a भयो। मान पुट गर्ने थाहै छ, यसको साटामा र यसको साटामा यो दुवै फर्मुला हामीहरूलाई युज गर्नुपर्छ, ठिक छ। त कति भइहाल्छ कि 3 cos A plus cos 3a divide by 4 भयो, इन्टु के छ यो त छँदैछ cos 3a हैन, इन्टु त यो छँदैछ, त cos लेखिदिनु, ठिक छ। त्यसपछि प्लस sin cube को, त sin cube को के छ यो त 3 sin A minus sin 3a divide by 4 times के छ sin 3a, sin 3a, ठिक छ। मल्टिप्लाई गर्ने यहाँबाट के मल्टिप्लाई गर्ने, यतिले यो दुवैमा अनि फेरि यतिले यो दुवैमा, त कति भइहाल्छ 3 cos A into cos 3a अनि प्लस फेरि cos 3a into cos 3a भयो, अनि डिभाइड बाई टोटलमा 4 त छँदैछ, अनि प्लस फेरि योले यो दुवैमा कति भइहाल्छ 3 sin A into sin 3a अनि minus sin 3a into sin 3a छ, ठिक छ। अनि डिभाइड बाई कति छ यसको तलमा 4 दिएको छ, ठिक छ। त्यसपछि के गर्नुपर्छ हामीहरूलाई कि यति र यतिलाई एक ठाउँमा लेख्ने हैन, अनि यो दुवैको स्क्वायर गरिदिनु, ठिक छ। यति र यतिलाई एक ठाउँमा लेख्ने अनि यो दुवैको स्क्वायर गरिदिनु।
त कति भइहाल्छ कि 3 cos A into cos 3a अनि फेरि यो plus 3 sin A into sin 3a भयो, अनि फेरि plus cos 3a, sorry multiply गरिदिनु त कोस स्क्वायर 3a भइहाल्छ, कोस स्क्वायर 3a भयो हैन, अनि माइनस फेरि कति भइहाल्छ कि साइन स्क्वायर 3a भइहाल्यो, साइन स्क्वायर 3a भइहाल्यो, अनि डिभाइड बाई तलमा सबैको कति छ कि 4 त छँदैछ, ठिक छ। हामीहरूले यो दुवै 4लाई एक ठाउँमा, यो दुवै सेम छ डिनोमिनेटर, त एउटा डिनोमिनेटर हामी लियो, ठिक छ। अब यहाँबाट के कमन आउँछ यसमा? 3 कमन आउँछ। यतिमा हेर्नु के यतिमा हेर्नु मात्र त के कमन आउँछ यतिमा? 3 3 मात्र कमन आउँछ, ठिक छ। त 3 हामी कमन लियो त कति बाँकी छ? Cos A into cos 3a हैन, अनि plus sin A into sin 3a बाँकी छ यति हामीहरूलाई, अनि प्लस यो सबै जस्ताको त्यस्तै। त यो सबै एउटा फर्मुला भयो, ठिक छ। यो सबै एउटा फर्मुलामा आयो। कुन फर्मुलामा आयो यहाँ हेर्नुहोस् त तपाईहरु कि कोस स्क्वायर ए अनि minus sine square A is equal to कति भइहाल्छ कि कोस 2a हुन्छ। यो छ एउटा फर्मुला कि cos square A minus sine square A is equal to cos 2a भइहाल्यो। त यहाँ के दिएको छ? ए दिएको छ, यहाँ पनि ए दिएको छ, त यहाँ ए भयो, 2a भयो, ठिक छ। यहाँ कति दिएको छ? 3a 3a। भन्नुको अर्थ यो दुवैको एङ्गल सेम छ भने यहाँ ए एउटा आयो, त्यस्तै यो दुवैको एङ्गल सेम छ भने यहाँ पनि त्यो एउटा भइहाल्छ। त्यसको के हुन्छ सिम्पल कि कोस 2 इन्टु 3a भइहाल्छ। त 3 2 जा 6, म डाइरेक्टै 6a लेखिदिन्छु, 6a भयो। अनि तलमा त 4 त छँदैछ, तलमा 4 त छँदैछ, ठिक छ, डिभाइड बाई 4, ठिक छ। अब फेरि यो यतिमा एउटा फर्मुला बनिरहेको छ यतिमा कि cos A into cos B अनि plus sin A into sin B। त कोस ए माइनस बी को यो फर्मुलामा आयो के कोस ए माइनस बी को, त cos A into cos B अनि plus sin A into sin B छ भने कोस ए माइनस बी को फर्मुला भइहाल्छ। त ए यसमा के छ? ए यो ए छ अनि बी 3a B भइहाल्छ, ठिक छ। त यति पहिला के तपाईहरु नोट गर्नु, ठिक छ। म माथिलाई मेटिरहेको छु हैन। त कति भइहाल्छ कि 3 cos A minus B, A minus B को त ए अनि माइनस 3a हैन, अनि यो प्लस को प्लस कोस 6a भयो अनि डिभाइड बाई फेरि कति भइहाल्छ 4 तल त छँदैछ, ठिक छ, is equal to 3 cos 2a भयो, ठिक छ, अनि प्लस कोस 6a अनि डिभाइड बाई 4 छँदैछ। अब यहाँ कसैले भन्न सक्छ सर ए बाट 3a घट्छ भने माइनस 2a आउँछ, ठिक छ, माइनस 2a आउँछ, तर कोसले के गर्छ त्यो माइनसलाई खाइदिन्छ, भन्नुको त्यो माइनसलाई प्लस गरिदिन्छ। त यदि कहीँ लेखेको छ कि कोस माइनस थीटा त is equal to हामी यसलाई डाइरेक्टै सिधै पोजिटिभमा कोस थीटा लेख्न सक्छौँ, ठिक छ। त्यस्तै आएको थियो यसमा के कि कोस माइनस 2a, त्यसलाई हामी के गरिदियो कि कोस 2a direct लेखिदियो, ठिक छ, कोस 2a direct, किन यो कोसले यो माइनसलाई हटाइदिन्छ, ठिक छ। त्यस्तै अब हामी अब यहाँबाट 3 कोस 2a अनि प्लस यसलाई अब म्यानेज गर्नुपर्छ, केमा म्यानेज गर्नुपर्छ यति ल्याउनको लागि 2a एङ्गलमा के हुनु पर्यो 2a, त्यसलाई हामी के लेख्न सक्छौँ कि कोस 3 इन्टु 2a त लेख्न सक्छौँ, कोस 3 इन्टु 2a त भइहाल्यो। अब कोस 3a भयो के कोस 3a, यो 2a लाई हामी टोटललाई के ए मान्यो, एउटा ठुलो ए, त कोस 3a भयो अनि डिभाइड बाई 4 छँदैछ। त कोस 3a को फर्मुला यहाँबाट युज गर्नुपर्छ, ठिक छ, के कोस 3a को फर्मुला त 3 कोस 2a अनि प्लस कोस 3a को फर्मुला त कति भइहाल्छ कि 4 कोस क्यू ए अनि माइनस 3 कोस ए अनि डिभाइड बाई कति छ 4, यो दुवै क्यान्सल, बाँकी कति छ 4 कोस क्यू 2a अनि divide by 4, 4 4 cancel is equal to cos Q 2a। मेरो आरएचएस के भयो प्रुभड भयो, आरएचएस प्रुभ भयो। यति नै ल्याउनु छ, cos Q 2a cos Q 2a ल्याउनु छ, आरएचएस के मेरो प्रुभ भयो, ठिक छ। यो तरिकाबाट तपाईहरु यसलाई सोल्भ गर्न सक्छ, ठिक छ। अनि एउटा कुरा अझै भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, ठिक छ हैन। भिडियो अलि लामो हुन सक्छ तापनि भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै गर्नुहोला अनि सबै थोक यसबाट नोट गर्दै जानु, ठिक छ। एसईमा यो काम दिन्छ। त्यस्तै हामी क्वेसन नम्बर डी मा आयो। के दिएको छ कि 4 टाइम्स कोस क्यू 20 डिग्री अनि प्लस साइन क्यू 50 डिग्री दिएको छ अनि is equal टुमा के प्रुफ गर्नु छ हामीहरूलाई कि 3 टाइम्स कोस 20 डिग्री अनि प्लस साइन 50 डिग्री, यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। यो सेम, यो क्वेसन अनि यो क्वेसन सेम छ, केही फरक छैन। मात्र के को फरक छ यसमा कि यसमा 4ले यसमा मल्टिप्लाई गरिदिएको छ, ठिक छ। 4ले यसमा मल्टिप्लाई यहाँ गरिदिएको छ, ठिक छ। तर यसलाई हामी सच्याएर लेख्न सक्छौँ भने यो 4ले यसमा डिभाइड भइहाल्छ त सेम क्वेसन भइहाल्छ, केही फरक हुँदैन। जुन तरिकाबाट एलाई सल्भ गर्यो त्यही सेम तरिकाबाट तपाईहरू यो डीलाई पनि सल्भ गर्न सक्छ। म केही केही हिन्ट दिइहाल्छु, तपाईहरू यसलाई आफै सल्भ गर्नु, ठिक छ। म केही केही हिन्ट दिइहाल्छु। जस्तैको लागि के भइहाल्छ कि 4 कोस क्यू 20 डिग्री छ भने हैन, अनि प्लस साइन क्यू 50 डिग्री छ हैन, यति दिएको छ यसमा, ठिक छ। यति दिएको त 4 को भइहाल्छ 4। त यहाँबाट के गर्नु तपाईहरू कि 4 ले डाइरेक्ट यसमा मल्टिप्लाई गरिदिनु, 4 ले यसमा, यो 4 ले डाइरेक्ट यसमा मल्टिप्लाई गरिदिनु, कति भइहाल्छ कि 4 कोस क्यू 20 डिग्री भइहाल्छ अनि प्लस फेरि 4 साइन क्यू 50 डिग्री भइहाल्छ, यति भयो। अब यहाँबाट 4 कोस क्यू 20 डिग्रीको फर्मुला हाल्ने, त यहाँबाट तपाईहरू डाइरेक्ट कोस क्यू को फर्मुला लेख्न सक्छौ, कोस क्यू को। त कोस क्यू ए को फर्मुला के भइहाल्छ कि 3 कोस ए अनि प्लस कोस 3 ए अनि डिभाइड बाई के हुन्छ 4। यो 4 ले यसमा मल्टिप्लाई गर्छु भने कति आउँछ 4 cos cube A is equal to 3 cos A अनि प्लस कोस 3 ए भइहाल्छ, ठिक छ। यति आयो कि 4 कोस क्यू ए भन्नुको अर्थ 4 कोस क्यू ए को सट्टामा यो डाइरेक्ट अब हामी युज गर्न सक्छौँ, ठिक छ। त्यस्तै अब हामीहरूलाई के साइन क्यू एलाई साइन क्यू ए को फर्मुला लेख्नुपर्छ, त कति भइहाल्छ कि 3 साइन ए अनि माइनस साइन 3 ए भइहाल्छ। त 4 साइन क्यू ए को सट्टामा यो फर्मुला अनि त्यस्तै 4 कोस क्यू ए को सट्टामा यो फर्मुला डाइरेक्ट युज गरिदिनु, ठिक छ। यहाँ युज गरिदिनु त कति भइहाल्छ यसको फर्मुला, त कोसको छ भने त 3 कोस ए एङ्गल कति दिएछ 20 डिग्री हैन, अनि प्लस कोस 3 इन्टु 20 डिग्री भइहाल्यो। त्यसपछि फेरि प्लस यसको यो फर्मुला डाइरेक्ट युज गरिदिनु त कति भइहाल्छ कि 3 sine 50 degree minus sine 3 into 50 degree, ठिक छ। सल्भ गर्ने त कति भइहाल्छ कि 3 कोस 20 डिग्री अनि प्लस कोस 60 डिग्री भयो अनि प्लस फेरि 3 साइन 50 डिग्री अनि माइनस साइन दुवैमा मल्टिप्लाई गर्दा कति भइहाल्छ 150 डिग्री, ठिक छ। अब यहाँबाट के गर्नु तपाईहरूले यसलाई अनि यसलाई एक ठाउँमा त 3 कोस 20 डिग्री अनि प्लस 3 साइन 50 डिग्री भयो अनि प्लस कोस 60 डिग्री अनि माइनस साइन 150 डिग्री, ठिक छ। अब यो दुवैको मान हाल्छौँ नि, मान यहाँ हाल्छौँ त कति भइहाल्छ कोस 60 डिग्रीको मान हुन्छ कति कि 1/2 भइहाल्छ। त्यस्तै साइन 150 डिग्रीको मान पनि 1/2 भइहाल्छ। त्यो माइनसमा छ अनि यो प्लसमा, त्यो दुवै यो दुवै क्यान्सल भइहाल्छ। त्यहाँबाट के कमन आउँछ 3 कमन आउँछ अनि यो सबै जस्ताको त्यस्तै कोस 20 डिग्री अनि प्लस साइन 50 डिग्री भइहाल्छ। सेम प्रोसेस छ, केही फरक छैन यसमा, सेम प्रोसेस छ, फरक केही छैन, ठिक छ। हामीहरूले के गर्यो यसमा कि 4 यसमा मल्टिप्लाई गरिदिए, तर त्यसमा के गरे हामीहरूले डाइरेक्ट यसको फर्मुला लेख्यो, ठिक छ। डाइरेक्ट यसको फर्मुला त तपाईहरू पनि यसको डाइरेक्ट फर्मुला लेखेर पनि सल्भ गर्न सक्छौ। यदि डाइरेक्ट फर्मुला यहाँ लेख्छौ नि, यसको डाइरेक्ट फर्मुला यो 4 तल हालेर त बादमा गएर यो 4 यो 4 यसको 4 छ नि, दुवै कमन लिन्छौ नि, त यो 4 अनि त्यो 4 क्यान्सल आउट भइहाल्छ, त्यो क्यान्सल भइहाल्छ, ठिक छ। डाइरेक्ट यही प्रोसेस आउँछ, ठिक छ। फ्रम एलएचएसबाट हामीहरूलाई लिनुपर्छ, ठिक छ। त फ्रम के भइहाल्छ एलएचएस लिने, LHS is equal to tan A हैन अनि प्लस फेरि टाइन पाई बाई 3 अनि plus A minus tan pi by 3 अनि minus A is equal to यति हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त के भइहाल्छ कि टाइन ए जस्ताको त्यस्तै लेख्ने अनि प्लस यो टाइन ए प्लस बीको फर्मुला अनि त्यस्तै टाइन ए माइनस बीको फर्मुला यहाँ लेख्ने, ठिक छ। त पाई बाई 3 छ नि, यो पाई बाई 3 यो 60 डिग्रीको इक्वल हुन्छ, याद राख्नु, ठिक छ। पाई बाई 3 60 डिग्रीको इक्वल हुन्छ। त टाइन पाई बाई 3 अनि प्लस टाइन ए अनि divide by 1 minus Tan pi by 3 into tan A भयो माइनस, ठिक छ, यसको फर्मुला हाल्ने, छिटो छिटो म लेखिरहेको छु। टाइन पाई बाई 3 अनि minus tan A divide by 1 plus tan pi by 3 into tan A भयो, यति भयो, ठिक छ। टाइन पाई बाई 3 को सट्टामा के डाइरेक्ट 60 डिग्री पुट गरिदिनु त टाइन ए, ठिक छ। 60 डिग्री नपुट गर्दा पनि टाइन पाई बाई 3 त सबैलाई थाहा छ कि 60 डिग्री हुन्छ, त टाइन 60 डिग्रीको मान कति भइहाल्छ? रुट अन्डर 3 हुन्छ। त त्यो पाई बाई 3 को सट्टामा डाइरेक्ट के रुट अन्डर 3 पुट गरिदिनु त टाइन 60 डिग्री कति भइहाल्छ? रुट अन्डर 3, त रुट अन्डर 3 अनि प्लस के भइहाल्छ? टाइन ए भयो। त्यसपछि divide by 1 minus root under 3 अनि टाइन ए अनि माइनस फेरि यो कति भइहाल्छ कि रुट अन्डर 3 अनि minus tan A divide by यो कति भइहाल्छ? 1 plus root under 3 into tan A, ठिक छ। यति त आयो। बाई the cross multiply अथवा एलसिएम लिँदाखेरि न सिम्पल भइहाल्छ क्रस मल्टिप्लाई गर्नु, ठिक छ। क्रस मल्टिप्लाई गर्ने त कति भइहाल्छ? 3 root under tan A plus कति भइहाल्छ कि 3 प्लस टाइन ए हैन अनि इन्टु यतिले यसमा अनि यतिले यसमा त कति भइहाल्छ? 1 प्लस 3 टाइन ए अनि माइनस फेरि root under 3 minus tan A अनि फेरि into 1 minus root under 3 tan A भयो, ठिक छ। यति त भयो। अब यो तलको तल मल्टिप्लाई फेरि गरिदिनु, तलको तल त कति भइहाल्छ? 1 minus root under 3 tan A को हल स्क्वायर यो भइहाल्छ, ठिक छ। यति भइहाल्छ। अब फेरि यहाँबाट सल्भ गर्ने, यहाँबाट के सल्भ गर्ने त कति भइहाल्छ कि टाइन ए जस्ताको त्यस्तै छ हैन, योले यो सबैमा यानि योले यो सबैमा मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त्यस्तै योले यो सबैमा अनि योले यो सबैमा मल्टिप्लाई गरिसकेपछि माइनसले पनि मल्टिप्लाई गर्नुपर्छ। त म यो दुवैले एकैचोटि मल्टिप्लाई गरेर यहाँ लेखिदिन्छु, ठिक छ। त कति भइहाल्छ यसको कि प्लस रुट अन्डर 3 अनि प्लस 3 टाइन ए भयो, ठिक छ। यसले यसमा मल्टिप्लाई गरेर जस्ताको त्यस्तै यसले यसमा मल्टिप्लाई गरेर root under 3 into root under 3 3 भयो अनि टाइन ए को टाइन ए जस्ताको त्यस्तै टाइन एले त कति भइहाल्छ? प्लस टाइन ए अनि प्लस फेरि त्यो रुट अन्डर भइहाल्छ के root under 3 tan square A भयो। मल्टिप्लाई माइनसले गर्नुपर्छ योले यसमा त्यो कति भइहाल्छ? रुट अन्डर 3। अब के भइहाल्छ, म कोस्टले माइनस हुन्छ भने यो माइनस के गरिदिन्छ यसलाई प्लस, त 3 टाइन ए भयो। यतिले त गऱ्यो हामी। त्यसपछि यो माइनस यसमा गर्छ भने माइनस हुन्छ, माइनसलाई के गरिदिन्छ? प्लस गरिदिन्छ भयो। त्यसपछि फेरि माइनस इन्टु माइनस त्यहाँ प्लस हुन्छ, त्यो प्लसलाई यो माइनसले के गरिदिन्छ? माइनस गरिदिन्छ। त minus root under 3 tan square A भयो, ठिक छ। अनि divide by 1 minus 3 tan square A दिएको छ, ठिक छ, भयो। अब यहाँबाट काट्ने, जुन जुन कट्नुवाला छ भने त्यसलाई जस्तोको लागि minus root under 3 tan square A अनि plus root under 3 tan square A cancel भयो अनि यो र यो क्यान्सल भयो, बाँच्छ कति? 3, 3 6 7 8 भयो, ठिक छ। 4 हैन, 4 अनि 4 8 भइहाल्छ, यो दुवै 8 भयो, ठिक छ। त्यहाँ के लेखिदिने कि टाइन ए अनि प्लस 8 टाइन ए मात्र बाँकी छ माथिमा अनि तलमा 1 माइनस 3 tan square A बाँकी छ, ठिक छ। अब यतिले यसमा मल्टिप्लाई, यतिले यसमा मल्टिप्लाई त कति भइहाल्छ कि tan A times 1 minus 3 tan square A अनि प्लस 8 टाइन ए अनि डिभाइड बाई फेरि कति भइहाल्छ? 1 माइनस 3 tan square A छ, ठिक छ। मल्टिप्लाई गर्ने कति भइहाल्छ कि टाइन ए अनि माइनस फेरि 3 tan cube A, 3 tan cube A अनि प्लस 8 टाइन ए छ नि अनि डिभाइड बाई कति छ? 1 माइनस 3 tan square A भयो। यो दुवैलाई एड गरिदिनु त कति भइहाल्छ? 9 टाइन ए अनि minus 3 tan square A, sorry cube A, 3 tan cube A अनि divide by 1 minus 3 tan square A भयो, यति आयो, ठिक छ। अब यहाँबाट के 3 कमन लिइहाल्नु, 3 कमन लिने यहाँबाट, 3 कमन लिन्छ भने कति आउँछ? 3 हैन, त 3 टाइन ए अनि minus tan cube A divide by 1 minus 3 tan square A भयो। अब यति is equal to एउटा फर्मुला आयो। एउटा फर्मुला के आयो कि टाइन थ्री ए को फर्मुला यति is equal to हुन्छ, ठिक छ। यति is equal to tan three A को फर्मुला हुन्छ। त्यतिको सट्टामा डाइरेक्ट के हामी टाइन थ्री ए पुट गर्न सक्छौँ। त्यतिको सट्टामा डाइरेक्ट टाइन थ्री ए पुट गर्नु दिनु त थ्री इन्टु टाइन थ्री ए भयो। यति मेरो के आरएचएस प्रुफ भयो, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो नाइनमा। नाइनको एमा के दिएको छ कि साइनको power four A is equal to यति हामीहरूलाई के प्रमाणित गर्नु छ, ठिक छ। त कति दिएको छ? 1 by 8 times 3 minus 4 cos two A अनि प्लस कोस फोर ए, यति हामीहरूलाई के प्रुफ गर्नु छ। त एलएचएसलाई सल्भ गरेर हामीहरूलाई के आरएचएस जति ल्याउनु पर्छ, ठिक छ। त केबाट हामी सल्भ गर्छौँ? एलएचएसबाट। तपाईँहरू यो आरएचएसलाई पनि सल्भ गरेर एलएचएस जति ल्याउन सक्छौँ। तैपनि धेरै विद्यार्थीहरूले के गर्छ कि एलएचएसबाट सल्भ गरेर आरएचएस ल्याउन खोज्छ, ठिक छ। यो एउटा बेस्ट तरिका हुन्छ, ठिक छ। एलएचएसबाट सल्भ गरेर आरएचएस ल्याउन खोज्छ, ठिक छ। तर कुनै कुनै विद्यार्थीले के गर्छ कि आरएचएसबाट सल्भ गरेर आरएचएसलाई सल्भ गरेर एलएचएस ल्याउँछ। त्यो पनि गलत छैन, त्यो पनि राम्रो तरिका छ, ठिक छ। तपाईँहरू त्यो पनि गर्न सक्छौ, ठिक छ। त यसमा हामी के गर्छौँ कि एलएचएसबाट सबैलाई एलएचएसबाट लिएर आरएचएस सबैको प्रुफ हामी गर्छौँ, ठिक छ। त फर्स्टमा के दिएको छ कि साइनको पावर फोर ए, ठिक छ। त 9 नम्बरको एमा के छ? 9 नम्बरको एमा एलएचएसबाट हामी लिन्छौँ, कति छ कि साइनको पावर फोर ए दिएको छ, ठिक छ। साइनको पावर फोर ए दिएको छ, हामीहरूलाई ल्याउनु कति छ? 1 by 8 times 3 minus 4 cos two A अनि प्लस कोस फोर ए। भन्नुको अर्थ सबै केमा छ? कोसैमा छ। त भन्नुको अर्थ यो केमा दिएको छ? साइनमा दिएको छ। त साइनमा दिएको छ भने यसलाई केमा कन्भर्ट गर्नुपर्छ? हामीहरूलाई कोसमा कन्भर्ट गर्नुपर्छ। किन कोसमा कन्भर्ट गर्नुपर्छ? किनभने यसमा के दिएको छ? यो सबै कोसमा दिएको छ, त्यसैले यसलाई हामीहरूलाई कोसमा कन्भर्ट गर्नुपर्छ, ठिक छ। त कोसमा कन्भर्ट गर्ने कति भइहाल्छ? यसलाई हामी साइन स्क्वायर ए को हल स्क्वायर त लेख्न सक्छौँ, ठिक छ। यति त भइहाल्छ। त्यसपछि यहाँबाट एउटा फर्मुला युज गर्नुपर्छ तपाईँहरूले। कुन फर्मुला म यहाँ लेख्छु, तपाईँहरू नोट गरिलिनु, ठिक छ। कि sine square A is equal to 1 minus cos two A अनि डिभाइड बाई टू। यो फर्मुला साइन स्क्वायर ए को साटामा हामी यति डाइरेक्ट पुट गर्न सक्छौँ। कुनै कुनै विद्यार्थीले यहाँबाट के गर्छ कि यो साइन स्क्वायर ए छ नि, यो साइन स्क्वायर ए यसको साटामा 1 minus cos square A put गरिलिन्छ, 1 माइनस कोस स्क्वायर ए। यो पनि हामी यहाँ राखेर सोल्भ गर्न सक्छौँ, ठिक छ। अनि यो पनि राखेर सोल्भ गर्न सक्छौँ, तर यो राख्छौँ नि त अलि इजी भइहाल्छ, ठिक छ, अलि इजी। अनि यो राख्छौँ भने अलि लामो प्रोसेस भइहाल्छ। यो राख्छौँ भने के हुन्छ? अलि लामो प्रोसेस भइहाल्छ। अनि यो राख्छौँ भने अलि सर्ट प्रोसेस र इजी पनि भइहाल्छ, ठिक छ। त हामी यो युज गर्छौँ, ठिक छ। यसको साटामा साइन स्क्वायरको साटामा हामी यो युज गर्छौँ, ठिक छ। त कति भइहाल्छ कि 1 माइनस कोस टू ए अनि डिभाइड बाई टूको हल स्क्वायर भयो, ठिक छ। अब यसलाई सल्भ गर्ने, माथिलाई के गर्नुपर्छ हामीहरूलाई? ए माइनस बीको हल स्क्वायरको फर्मुलामा लेख्नुपर्छ, ठिक छ। अनि तलमा के दिएको छ? टू। त टूको स्क्वायर कति भइहाल्छ? फोर हुन्छ। त यहाँ डाइरेक्ट फोर लेखिदिनु तलमा, अनि माथि 1 माइनस कोस टू एलाई ए माइनस बीको हल स्क्वायरको फर्मुलामा, ठिक छ। त कति भइहाल्छ? म डाइरेक्टै लेखिदिन्छु त्यो फर्मुला, ठिक छ। त 1 minus 2 into cos two A अनि फेरि प्लस कस स्क्वायर टू ए अनि डिभाइड बाई कति भइहाल्छ? फोर भयो, ठिक छ। डिभाइड बाई फोर भयो। यसलाई मैले के ए माइनस बीको हल स्क्वायरको फर्मुलामा हालेँ। ए माइनस बीको हल स्क्वायरको फर्मुलामा ए स्क्वायर अनि plus sorry minus A square minus two AB अनि प्लस बी स्क्वायर भइहाल्छ। यो फर्मुला मैले लेखिदिएँ, ठिक छ। त वानको स्क्वायर वान भइहाल्छ, माइनस टू एबी त टू इन्टु ए, त टूले यो वानमा मल्टिप्लाई गर्छु भने त टू ए हुन्छ, अनि कोस टू ए त ए बी, यो कोस टू ए बीको काम गर्यो त टू इन्टु ए अनि बी त बी भयो। त्यसपछि बीको स्क्वायर त बी के छ? कोस टू ए, त कोस टू ए को स्क्वायर त कोस स्क्वायर टू ए भइहाल्छ, ठिक छ। तब यहाँबाट के गर्नु? 1 माइनस टू कोस 2a दिएको छ अनि प्लस। अब यसलाई सोल्भ गर्नुपर्छ। हामीहरूलाई ल्याउनु छ कति? कोस 4a, कोस 4a ल्याउनु छ। अब यहाँ के दिएको छ? Cos square 2a, cos square 2a। त यो 2a लाई हामी एउटा थोक मानौँ अथवा ए अथवा थीटा, ठिक छ। त म ए मान्छु, ठिक छ। यो 2a लाई ए, त यहाँ ए छ भने यो कति भइहाल्छ? कोस स्क्वायर ए। त कोस स्क्वायर ए बुझ्ने, ठिक छ, ठुलो ए छ। Cos square A is equal to कति भइहाल्छ? त्यो पनि केमा? कोसैवाला फर्मुला, यो होइन कि साइनवाला फर्मुला लगाइदिनु, कोसैवाला। लास्टमा के ल्याउनु छ हामीहरूलाई? कोसमा, त्यसैले यसको कोसैवाला फर्मुला त कति भइहाल्छ कि 1 प्लस कोस 2 क्यापिटल ठुलो ए अनि डिभाइड बाई 2 भइहाल्छ, ठिक छ। अनि यो ठुलो ए is equal to हामीहरूले कति लेट गरेको छौँ, कति मानेको छौँ? 2a। त यहाँ हामी 2a put गर्छौँ त 2 ले यसमा मल्टिप्लाई गर्छौँ भने कति भइहाल्छ? 4a हुन्छ। भन्नुको अर्थ के भयो कि कोस स्क्वायर 2a को साटामा हामी 1 प्लस कोस 2 इन्टु 2a लेख्न सक्छौँ, 2 इन्टु 2a भइहाल्छ। त 1 प्लस कोस 2 इन्टु 2a अनि डिभाइड बाई कति भइहाल्छ? 2 अनि तलमा त 4 छँदैछ, ठिक छ। अब यो 2 ले यो दुवैमा मल्टिप्लाई गर्ने अनि त्यसपछि यो 2 ले तलमा मल्टिप्लाई भइहाल्छ। त 2 माइनस 2 cos 2a, sorry 2 2 जा 4 भइहाल्छ, 4 हैन, अनि प्लस 1 प्लस कोस 4a अनि डिभाइड बाई 2 इन्टु 4 हैन, 1 2 र 1 3 भयो, 3 अनि माइनस 4 कोस 2a अनि प्लस कोस 4a divide by कति दिएको छ? 8 भयो, ठिक छ। 2 2 4 जा 8 भयो, ठिक छ। अब यसलाई एक स्टेप अझै लेखिलिनु तल, एक स्टेप अझै म यहाँ लेखिदिन्छु यसलाई एक स्टेप अझै, ठिक छ। त यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, ठिक छ। एक स्टेप अझै लेखिदिन्छु 1 बाई 8 हैन, त्यसपछि लेख्नु 1 बाई 8 अनि कोस 3 माइनस 4 कोस 2a अनि प्लस कोस 4a भयो। यो के लेखिदिनु यहाँ कि आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै सेम प्रोसेसले, प्रोसेस फरक छैन, सेम प्रोसेसले हामी बी को प्रब्लमलाई पनि सल्भ गर्न सक्छौँ। सेम प्रोसेस, यहाँ के छ कि कोसको पावर 4a, यहाँ के थियो साइनको पावर 4a, केमा ल्याउनु थियो हामीहरूलाई? कोसमा। यसमा पनि केमा ल्याउनु छ? कोसमा। यहाँ के दिएको छ? माइनस, यहाँ के आएको छ? प्लस, खालि मात्र माइनस प्लसको फरक छ, ठिक छ। प्रोसेस सेम युज हुन्छ। यसलाई म अलि फास्ट सल्भ गर्छु, ठिक छ। सेम प्रोसेस युज गर्छु अनि फास्ट गर्छु, ठिक छ। तपाईहरु यो सबै के नोट गर्दै जानु हैन, नोट गर्ने अथवा स्क्रिनसट गर्नु छ भने स्क्रिनसट गरिलिनु, ठिक छ। त 9 को यो कति छ? बी नम्बरको। त 9 को बी एलएचएसबाट के छ कि कोसको पावर 4a दिएको छ, ठिक छ। त्यसलाई हामी कोस स्क्वायर ए को हल स्क्वायर त लेख्न सक्छौँ, ठिक छ। त कोस स्क्वायर ए को फर्मुला के भइहाल्छ? कोस स्क्वायर ए को formula equal to 1 plus cos 2a अनि डिभाइड बाई 2 भइहाल्छ। यो फर्मुला डाइरेक्ट युज गरिदिनु त कति भइहाल्छ? 1 प्लस कोस 2a अनि डिभाइड बाई 2 को हल स्क्वायर भयो। माथिलाई फर्मुलामा अब प्लसवाला फर्मुलामा ए प्लस बी को हल स्क्वायरको फर्मुलामा हाल्ने, ठिक छ। यहाँ प्लस छ भने ए प्लस बी को हल स्क्वायर अनि माइनस छ भने ए माइनस बी को हल स्क्वायर। त कति भइहाल्छ? 1 प्लस अनि 2 कोस 2a अनि प्लस फेरि कोस स्क्वायर 2 2a भयो, कोस स्क्वायर 2a अनि डिभाइड बाई कति भइहाल्छ? 4 is equal to 1 plus 2 cos 2a अनि प्लस फेरि 1 प्लस कोस 4a अनि डिभाइड बाई 2 डिभाइड बाई फेरि 4 छ is equal to 2 plus 2 cos, sorry 4 भइहाल्छ, 4 कोस 2a अनि प्लस 1 अनि प्लस कोस 4a अनि डिभाइड बाई कति भइहाल्छ यो 8 is equal to 1 by 8 3 अनि प्लस 4 कोस 2a अनि प्लस कोस 4a। यति के लेखिदिनु यहाँ कि आरएचएस प्रुभड भयो, ठिक छ। यो यसलाई हामी क्वेसन नम्बर बीलाई हामी अलि फास्टमा सल्भ गर्यौँ। यसमा केही छैन, जुन तरिकाबाट हामी क्वेसन नम्बर एलाई सल्भ गर्यौँ सेम त्यही तरिका छ यसमा। त्यही तरिकाबाट हामीहरूले के गर्यौँ कि क्वेसन नम्बर बीलाई पनि सल्भ गर्यौँ र यसमा केही प्रोसेस छैन।
सेम प्रोसेस छ, अगाडि जस्तै नै सेम छ। यहाँ के थियो अगाडिमा माइनस, अनि यहाँ अहिले योमा के आयो प्लस आयो, मात्र त्यहीँको फरक छ, बाँकी बात कुनै प्रोसेसको यसमा फरक छैन। त्यस्तै हामी क्वेसन नम्बर सीमा आयो, के दिएको छ कि cos 5a is equal to 16 कोसको power 5a अनि माइनस 20 कोसको पावर 3a अनि प्लस 5 कोस ए हामीहरूले यति प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त कोस 5a दिएको छ, कोस 5a दिएको छ, ठिक छ। अनि हामीहरूलाई के यति प्रमाणित गर्नु छ, ठिक छ। त्यस्तै सेम खालको क्वेसन छ एउटा, यहाँ सेम खालको क्वेसन छ डी नम्बरमा। के दिएको छ यसमा कि साइन 5a दिएको छ, साइन 5a दिएको छ अनि के प्रुफ गर्नु छ हामीहरूलाई 16 साइनको पावर 5a minus 20 साइनको power 3a अनि प्लस 5 साइन ए, यो हामीहरूलाई प्रुफ गर्नु छ, ठिक छ। त जुन तरिकाबाट हामी यसलाई सोल्भ गर्छौँ र सेम तरिकाबाट यसलाई पनि सोल्भ गर्नुपर्छ। फरक के हुन्छ यहाँ? फरक हुन्छ कि यसलाई हामी सोल्भ गर्छौँ भने त जुन साइनवाला हुन्छ नि त्यो साइनवालालाई हामी केमा कोसमा कन्भर्ट गर्नुपर्छ, ठिक छ। अनि यसलाई अब हामी सोल्भ गर्छौँ नि त जुन कोसवाला हुन्छ भने त्यसलाई साइनमा कन्भर्ट गर्नुपर्छ। किन गर्नुपर्छ? किनभने यहाँ हामीहरूलाई साइनको साइनैमा ल्याउनु छ, कोसमा ल्याउनु छैन, ठिक छ। त्यस्तै यो कोसको सबै कोसैमा ल्याउनु छ, साइनमा ल्याउनु छैन, त्यसैले, ठिक छ। अब हामी के गर्छौँ एलएचएसबाट सुरु गर्छौँ। के एलएचएसबाट, त्यो मेरो के भइहाल्छ एलएचएस अनि यो के आरएचएस भइहाल्छ। त एलएचएसबाट त फ्रम एलएचएस, ठिक छ। त एलएचएसमा के दिएको छ कि कोस 5a दिएको छ, के छ कि कोस 5a दिएको छ, ठिक छ। त यो कोस 5a लाई हामी कोस इन्टु 3a अनि प्लस 2a त लेख्न सक्छु, कोस 5a लाई 3a अनि प्लस 2a त लेख्न सक्छु, ठिक छ। त्यहीँ लेखिदिनु त के भइहाल्छ कि कोस हैन 3a अनि प्लस 2a भयो, ठिक छ। त कोस 5a लाई हामी कोस 3a अनि प्लस 2a लेख्यो, ठिक छ। अब यसलाई के a माने अनि यसलाई के b माने, त a plus b को फर्मुलामा कोस a plus b को फर्मुलामा हाल्ने त कति भइहाल्छ कि कोस a त 3a into cos b अनि minus sin a into sin b भयो, ठिक छ। यति आयो। त्यसपछि यहाँबाट के कि कोस 3a को फर्मुला युज गर्ने, त्यस्तै यो कोस 2a को फर्मुला युज गर्ने, साइन 3a को फर्मुला युज गर्ने अनि साइन 2a को फर्मुला युज गर्नुपर्छ, ठिक छ। त कोस 3a को फर्मुला कति भइहाल्छ कि 4 कोस क्युए अनि माइनस 3 कोस ए भयो, ठिक छ। यो भयो के कि कोस 3a को फर्मुला, ठिक छ। त्यस्तै कोस 2a को फर्मुला यहाँ हामीहरूले लेख्नुपर्छ। त कोस 2a को फर्मुला त तीनवटा छ, कोस स्क्वायर ए अनि माइनस साइन स्क्वायर ए अनि अर्को के भइहाल्छ 1 माइनस 2 साइन स्क्वायर ए अनि अर्को के छ कि 2 कोस स्क्वायर ए अनि माइनस 1। त्यहाँ ल्याउनु छ केमा, मलाई कोसमा ल्याउनु छ, त कोसवाला फर्मुला त्यसको युज गर्नुपर्छ। त कोस 2a को सट्टामा कोसवाला फर्मुला 2 कोस स्क्वायर ए अनि माइनस 1 त्यो युज गर्ने, ठिक छ। त कति भइहाल्छ कि 2 कोस स्क्वायर ए अनि माइनस 1 भयो, ठिक छ। अनि माइनस साइन 3a को फर्मुला त साइनैवाला छ, त्यहीँ पुट गरिदिनु भइहाल्छ। त साइन 3a को फर्मुला भइहाल्छ 3 sine A minus 3 sine A minus 4 साइनको क्युए टाइम्स फेरि यतिले साइन 2a को फर्मुला त 2 sine A into cos A भयो, ठिक छ। अब के गर्ने कि यतिले यो सबैमा, त्यस्तै यतिले यो सबैमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ कि 4 2 जा 8, त 8 कोसको पावर कति भइहाल्छ 5a भयो अनि फेरि माइनस 4 कोस क्युए अनि 3 2 जा 6 कोस क्युए अनि प्लस 3 कोस ए भयो, ठिक छ। यति त आयो। त्यसपछि यतिले अनि यो सबैमा अनि साथसाथ यो माइनसले पनि मल्टिप्लाई गर्दै जाउँ त कति भइहाल्छ कि माइनस 3 2 जा 6, 6 sine into sine sine square A sine square A into cos A cos A भयो, ठिक छ। माइनस इन्टु माइनस के भइहाल्छ प्लस, त प्लस प्लस अब 4 2 जा 8, 8 भयो। Sine cube into sine A त कति भइहाल्छ? साइनको पावर 4 ए, साइनको पावर 4 A into cos A, cos A दिएको छ, ठिक छ। त यो प्रब्लममा यहाँ आरएचएसमा साइन लेखेको छ, कहीँ साइन छ यसमा? छैन भने यो साइनलाई अनि यो साइनलाई केमा हामीहरूलाई कोसमा कन्भर्ट गर्नुपर्छ, ठिक छ। त कति भइहाल्छ यसको कि 8 कोसको पावर 5 ए हैन, अनि यो दुवै एड भइहाल्छ, त माइनस 10 कोस क्यू ए अनि प्लस 3 कोस ए भयो, ठिक छ। अब यसलाई केमा कन्भर्ट गर्नुपर्छ? कोसमा। त minus 6 cos A 1 minus cos square A भयो, ठिक छ। त्यसपछि फेरि प्लस 8 कोस ए हैन, अनि कति भइहाल्छ कि 1 माइनस कोस स्क्वायर ए को हल स्क्वायर, मैले डाइरेक्टली लेखिदिएँ, ठिक छ। अब के गर्नु, यतिले यसमा मल्टिप्लाई गर्ने, ठिक। यो सबै जस्ताको त्यस्तै छ यहाँ, ठिक छ। त कति भइहाल्छ 8 कोसको पावर 5 ए अनि माइनस 10 कोस क्यू ए अनि प्लस 3 कोस ए भयो अनि माइनस यतिले सबैमा मल्टिप्लाई गर्ने, त कति भइहाल्छ कि 6 cos A, 6 cos A अनि minus into minus plus 6 cos QA भयो, प्लस अनि 8 कोस ए अनि यसलाई अब फर्मुलामा त कति भइहाल्छ 1 माइनस 2 कोस स्क्वायर ए अनि प्लस कति हुन्छ कि कोसको पावर 4 ए भइहाल्छ, ठिक छ। अब 8 कोस एले यो सबैमा मल्टिप्लाई गर्ने, ठिक छ, अनि यो सबैलाई एड गर्ने। यो कति छ 10 कोस क्यू ए, 10 कोस क्यू एबाट यो घट्छ भने कति आउँछ 4, 4 cos QA, 4 cos QA भइहाल्छ, ठिक छ। त 8 कोसको पावर 5 ए अनि माइनस 10 कोस क्यू ए अनि प्लस योबाट यो घट्छ भने कति आउँछ माइनसमा माइनस 3 कस ए भयो, ठिक छ। अनि योबाट यो घटाउने, त योबाट यो घटाउँछ भने कति भइहाल्छ, योबाट यो घटाउने त माइनस आउँछ, त माइनस 4 ए, म यहाँ लेखिदिन्छु माइनस 4 कोस क्यू ए भइहाल्छ, माइनस 4 कोस क्यू ए भयो, ठिक छ। अनि यहाँ प्लसको प्लस यतिले यो सबैमा मल्टिप्लाई गर्ने त कति भइहाल्छ कि 8 कोस ए अनि माइनस फेरि 8 2 जा 16, 16 कोस क्यू ए अनि फेरि प्लस 8 कोसको पावर 5 ए भयो, ठिक छ। यति आयो। अब यहाँबाट एड सब्ट्र्याक्ट जे हुन्छ त्यो गर्नुपर्छ हामीलाई, ठिक छ। त के भइहाल्छ यो 8 कोसको पावर 5 ए अनि फेरि 8 कोसको पावर 5 ए, त्यो दुवै एड गरिदिने त कति भइहाल्छ 16 कोसको पावर 5 ए, त 16 कोसको पावर 5 ए भयो, ठिक छ। यति आयो। त्यसपछि अर्को क्युवालालाई त्यो कति छ 4 माइनस 4 कोस क्यू ए अनि यो माइनस 16 कोस क्यू ए, त्यो दुवैलाई एड गर्छ भने कति आउँछ कि माइनस 20 कोस क्यू ए आयो, ठिक छ। अब यो दुवै बाँकी छ, त 8 कोस ए, 8 कोस ए बाट 3 कोस ए घट्छ भने के हुन्छ प्लसमा, त प्लस 5 कोस ए आयो, ठिक छ। यति त अब हेर्नुपर्छ कि यति नै प्रुफ गर्नु छ कि योभन्दा बढी छ। त यहाँ हेर्नुहोस् त सेम आयो, के सेम आयो 16 कोसको पावर 5 ए माइनस 20 कोसको क्यू ए अनि प्लस 5 कोस ए सेम आयो, 16 कोसको पावर 5 ए माइनस 20 कोस क्यू ए अनि प्लस 5 कोस ए आयो, सेम सेम। त यहाँ लेखिदिनु के आरएचएस के भयो मेरो प्रुभड भयो, लेखिदिनु भइहाल्छ, ठिक छ। तपाईहरु के गर्नु यसको स्क्रिनसट गर्नु छ भने स्क्रिनसट गरिलिनु अथवा भिडियोलाई पोज गरेर यो सबैलाई नोट गरिलिनु, ठिक छ। त्यसपछि हामी क्वेसन नम्बर डी लाई अनि सेम प्रोसेसले यो क्वेसनलाई पनि हामी सल्भ गर्छौँ, के सेम प्रोसेसले सल्भ गर्छौँ, ठिक छ। त यहाँ कति छ साइन 5 ए, त साइन 5 ए लाई हामी के 3a अनि प्लस 2a लेखिलिन्छौँ। यहाँ हुन्छ साइन 3 अनि प्लस 2a, त साइन ए प्लस बी को फर्मुला युज गर्छौँ, ठिक छ। के दिएको छ एलएचएसमा कि एलएचएस कि साइन 5 ए दिएको छ, त्यसलाई हामी के लेख्न सक्छौँ कि साइन 3a अनि प्लस 2a भयो, ठिक छ। त्यसपछि साइन ए प्लस बी को फर्मुला युज गर्ने, कति भइहाल्छ sine A into cos B हैन, cos B into cos B into sine A भइहाल्छ, ठिक छ। यो छ साइन ए प्लस बी को फर्मुला। अब यहाँबाट केमा ल्याउनु छ हामीहरूलाई? साइनमा ल्याउनु छ, ठिक छ। त साइनमा ल्याउनु छ भने यो एङ्गल छ नि टु ए, टु एलाई पनि तोड्नुपर्छ, साइन टु ए को फर्मुला पनि राख्नुपर्छ। यहाँ के छ? सबै ए एमा दिएको छ, त्यसैले त्यहाँ साइन टु ए हुनु परेन, ए मात्र हुनु पर्यो, ठिक छ। त्यो सबैलाई म के फेरि फर्मुला लेख्छु। त कति भइहाल्छ? साइन थ्री ए को फर्मुला साइनवाला युज गर्नु। त कति भइहाल्छ? 3 sine A minus 4 साइनको पावर थ्री ए कोस, अनि कोस टु ए को साइनवाला फर्मुला युज गर्नु। त कति भइहाल्छ? 1 minus 2 sine square A plus यसको कोसवाला फर्मुला त 4 कोस क्यु ए अनि माइनस 3 कस ए, अनि यसको पनि त 2 sine A into cos A भयो, ठिक छ। अब मल्टिप्लाई गर्ने, अब के गर्ने? यहाँ मल्टिप्लाई गर्दै जाने, ठिक छ। त कति भइहाल्छ? यति लियो सबैमा, यति लियो सबैमा, ठिक छ। त कति हुन्छ? 3 साइन ए अनि माइनस 6 साइनको क्यु ए भइहाल्छ, अनि माइनस फेरि 4 साइनको क्यु ए अनि प्लस 8 साइनको पावर 5 ए भयो, ठिक छ। अनि प्लस फेरि मल्टिप्लाई गर्ने 8 साइन ए इन्टु कोस के power 4 A minus 6 cos square A into sine A भयो, ठिक छ। फेरि यहाँबाट फर्मुला हाल्ने, जुन जुनलाई एड गर्नु छ त्यसलाई एड गरिलिनु, ठिक छ। त के के भइहाल्छ? यो दुवै एड भइहाल्छ, अनि यो अगाडि म लेखिलिन्छु 8 साइनको पावर 5 ए अनि यो दुवै एड भइहाल्छ। त कति हुन्छ? 10 साइनको पावर थ्री ए अनि प्लस 3 साइन ए भयो, हैन। अब यतिलाई के फर्मुलामा युज गर्नु त प्लस कति भइहाल्छ? 8 साइन ए, हैन। अनि यसलाई हामी 1 माइनस साइन स्क्वायर ए को हल स्क्वायर त लेख्न सक्छौँ, हैन। त्यसपछि माइनस फेरि यो कति भइहाल्छ? 6 साइन ए अनि यसको 1 माइनस साइन स्क्वायर ए भइहाल्यो, ठिक छ। त्यसपछि कति छ? 8 साइनको पावर 5 ए अनि माइनस 10 साइनको पावर 3 ए अनि प्लस 3 साइन ए, यो सबै जस्ताको त्यस्तै छ, ठिक छ। अब 8 साइन एले यो सबैमा मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्नुभन्दा अगाडि के 1 माइनस साइन स्क्वायर ए को फर्मुला युज गर्ने, ए माइनस बी को हल स्क्वायरवाला, त प्लस साइन ए, ठिक छ। त 1 माइनस 2 साइन स्क्वायर ए अनि फेरि प्लस साइनको पावर 4 ए भइहाल्छ, ठिक छ। अनि माइनस यतिले यसमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि 6 साइन ए, हैन, अनि फेरि माइनस इन्टु माइनस प्लस त 6 साइनको पावर थ्री ए भइहाल्यो, ठिक छ। अब फेरि यो साइन 8 साइन एले यो सबैमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि 8 साइनको पावर 5 यो सबै त जस्ताको त्यस्तै छ, हैन, 10 साइनको थ्री ए अनि प्लस फेरि 3 साइन अनि ए अनि प्लस फेरि यो सबैले यसमा मल्टिप्लाई त 8 साइन ए माइनस 16 साइनको क्यु ए, त्यसपछि फेरि प्लस 8 साइनको पावर 5 ए अनि माइनस 6 साइन ए अनि प्लस 6 साइन क्यु ए भयो, ठिक छ। यति। अब यहाँलाई लाइक टर्मलाई जोड्ने, हैन, लाइक टर्महरूलाई जोड्ने त 8 साइनको पावर 5 ए, 8 साइनको पावर 5 ए त कति भइहाल्छ कि 16 साइनको पावर 5 ए भयो। त्यसपछि क्युवाला त 10 छ, हैन, अनि यहाँ 16 छ अनि यहाँ 6 छ, त कति भइहाल्छ? यो 16बाट 6 घट्छ त 10 आउँछ, अनि यो 10 अनि यो 10 कति भइहाल्छ? 20, त माइनस 20 साइनको पावर थ्री ए भयो, ठिक छ। अनि यो 3 साइन ए अनि 8 साइन ए अनि अर्को छ यहाँ 6 माइनस 6 साइन ए दिएको छ, त 8मा 3 एड गर्छु, 8मा 3 एड गर्छु भने कति भइहाल्छ? 11। अब 11बाट यो 6 घट्छ भने कति आउँछ? 5, त प्लस 5 साइन ए, सरी उल्टा मैले लेखिदिएँ, प्लस 5 साइन ए भइहाल्छ। यो मेरो के भयो? आरएचएस प्रुभड भयो। यो तरिकाबाट हामी यसलाई प्रुभ गर्न सक्छौँ। आरएचएस के भयो मेरो? प्रुभ भयो, ठिक छ।